नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पाना युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरू माझमा वन रक्षक पदको लागि सोधिने एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्नुहोला। साथै यस्तै यस्तै महत्त्वपूर्ण भिडियो बनाउनका लागि मलाई महत्त्वपूर्ण हौसला मिल्नेछ। र सुरु गरौँ आजको महत्त्वपूर्ण भिडियो भाग 10। वनरक्षक पदको लागि परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न उत्तर। प्रश्न 1 रहेको छ, पृथ्वीको उपहार भनेर कुन संरक्षण क्षेत्रलाई चिनिन्छ? पृथ्वीको उपहार भनेर कञ्चनजङ्घा संरक्षण क्षेत्रलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? अन्डा पार्ने स्तनधारी जीव प्लेटिपस हो, प्लेटिपस हो। प्रश्न 3, प्रकृति संरक्षण गर्ने उद्देश्यले नेपालमा कतिवटा संरक्षित क्षेत्रहरू स्थापना भएको छ? 20वटा। प्राकृतिक संरक्षण गर्ने उद्देश्यले नेपालमा जम्मा 20वटा संरक्षित क्षेत्रहरू स्थापना भएका छन् मित्रहरू। प्रश्न नम्बर 4, नेपालमा पाइने कति प्रकारका पारिस्थितिक प्रणालीहरू संरक्षण गर्ने काममा नेपालले दक्षिण एसियामा अग्रणी भूमिका खेलेको देखिन्छ? 118 प्रकारका। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, कति सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को चौथो संशोधन गरी मध्यवर्ती क्षेत्र व्यवस्थापनको प्रावधान समावेश गरेको छ? यो विक्रम सम्वत 49 सालमा रहेको छ मित्रहरू। त्यस्तै गरी प्रश्न 6, क्षेत्र व्यवस्थापन नियमावली 2052 अनुसार संरक्षित क्षेत्रले आर्जन गर्ने राजस्वको कति प्रतिशत आय आर्जन तथा सामुदायिक विकास कार्यक्रममा खर्च गरिँदै आएको छ? राजस्व जम्मा 30 देखि 50% रहेको छ। ल, प्रश्न नम्बर 6, संरक्षित पंक्षी कतिवटा रहेको छ? संरक्षित पंक्षी जम्मा 9वटा रहेको छ। कालो गरुड, सेतो गरुड, सारस, चिर, डाँफे, मुनाल, खर मुजुर, सानो खर मुजुर र राजेश धनेश गरी संरक्षित पंक्षी 9वटा रहेको छ। त्यस्तै गरी प्रश्न 7, WWF का अनुसार नेपालका कति जिल्लामा सालक पाइन्छ? 43वटा जिल्लामा चाहिँ WWF का अनुसार सालकहरू पाइने। त्यस्तै गरी प्रश्न 8, नेपालमा संरक्षित वन्यजन्तु कति रहेको छ? नेपालमा संरक्षित वन्यजन्तु 38वटा रहेको छ। नेपालमा कति प्रकारका खजुर मुजुर पाइन्छ? नेपालमा 2 प्रकारका चाहिँ खजुर मुजुरहरू पाइन्छ मित्रहरू। प्रश्न 10, नेपालमा कति प्रकारका कस्तुरी मृग पाइन्छ? यो 6 प्रकारको चाहिँ कस्तुरी मृगहरू नेपालमा पाइन्छ। प्रश्न 11, खाता संरक्षित वन कुन जिल्लामा रहेको छ? खाता संरक्षित वन बर्दियामा रहेको छ। प्रश्न 12, केन्द्र व्यवस्थापन समितिको बैठक एक वर्षमा कति पटक बस्नु पर्दछ? यो 2 पटक बस्नुपर्छ। जम्मा सदस्य सङ्ख्या चाहिँ 9 हुनुपर्छ। प्रश्न 13, नेपालमा बनाएको विश्व सिमसार दिवसको नारा के थियो? नेपालमा मनाएको विश्व सिमसार दिवसको नारा के थियो त भन्दा प्रकोप न्यूनीकरणका लागि सिमसार, प्रकोप न्यूनीकरणका लागि सिमसार। प्रश्न 14, नेपाल जैविक विविधता रणनीति र कार्ययोजना NBSAP को अवधि कति रहेको छ? यो 2014 देखि 2020। प्रश्न 15, राष्ट्रिय वनस्पति पुरस्कारको स्थापना कहिले भएको हो? 2066 सालमा चाहिँ राष्ट्रिय वनस्पतिको पुरस्कारको स्थापना भएको छ। प्रश्न 15, राष्ट्रिय वनस्पति पुरस्कारको राशि कति रहेको छ? यसको राशि चाहिँ रु 2 लाख रहेको छ मित्रहरू। प्रश्न नम्बर 16, संरक्षित स्तनधारी जन्तुहरू कतिवटा रहेको छ? संरक्षित स्तनधारी जन्तुहरू 26वटा रहेको छ। आसामी बादर, सालक, स्पिड खरायो, सोझ ब्वासो, हिमालयी भालु, हाब्रे, लिङ्साङ सिलु, चरीबाघ, लिङ्स, ध्वासे चितुवा, बाघ, हिउँ चितुवा, जङ्गली हात्ती, गैडा, पुड्के बादर, कस्तुरी मृग, बाह्रसिङ्गा, गौरी गाई, जङ्गली याक, अर्ना, नायर, चिरु, कृष्णसागर, चौका र हुडार गरी जम्मा 26वटा संरक्षित स्तनधारीहरू जन्तुहरू रहेको छ। एकदमै महत्त्वपूर्ण छ प्रश्नहरू, एकदमै तपाईहरूले ख्याल गर्दै जानुहोला।
प्रश्न नम्बर 17, नेपालमा कति किसिमको माटो पाइन्छ? नेपालमा 5 किसिमको माटो पाइन्छ, जस्तै भागो माटो, बलोटे पत्थरियो माटो, रातो फुस्रो माटो, तलिया माटो, हिमाली माटो गरी जम्मा नेपालमा 5 किसिमका माटोहरू पाइन्छन्। प्रश्न 28, संरक्षित क्षेत्रहरू कति रहेको छ? नेपालमा संरक्षित क्षेत्रहरू 3वटा रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र र मन्सालु संरक्षण क्षेत्र गरी संरक्षित क्षेत्रहरू नेपालमा 3वटा रहेको पाइन्छ। प्रश्न 29, वन्यजन्तु आरक्ष कतिवटा रहेको छ नेपालमा? वन्यजन्तु आरक्ष 4वटा रहेको छ नेपालमा। एउटा छ शुक्लाफाट वन्यजन्तु आरक्ष, दोस्रो कोशी टप्पु वन्यजन्तु आरक्ष, तेस्रो पर्सा वन्यजन्तु आरक्ष र डोरबाटन शिकार आरक्ष गरी जम्मा 4वटा वन्यजन्तु आरक्ष नेपालमा रहेको पाइन्छ। त्यस्तै गरी प्रश्न 30 रहेको छ मित्रहरू, वन तरुल होइन, वन तरुल ढ्याकुरको वैज्ञानिक नाम के हो? वन तरुल ढ्याकुरको नाम डाइस्कोप SAPP स्याप, डाइस्कोप स्याप भन्ने चाहिँ वन तरुल ढ्याकुरको वैज्ञानिकको नाम रहेको छ मित्रहरू। प्रश्न 31, छातीको उचाइ 11 इन्च भन्दा मुनि र 5 इन्चसम्म व्यास भएको रुखलाई के भनिन्छ? छातीको उचाइ 11 इन्च भन्दा मुनि र 5 इन्चसम्म व्यास भएको रुखलाई के भनिन्छ? बल्ला बल्ली भनिन्छ मित्रहरू। प्रश्न 32, ढोरपाटन शिकार आरक्षणमा कति प्रकारका चराहरू पाइन्छन्? 164 प्रकारका चराहरू ढोरपाटन शिकार आरक्षणमा पाइन्छ। प्रश्न 33, फोटो सङ्कलन कार्यमा के के औजार प्रयोग गर्नुपर्छ मित्रहरू? यसका लागि बोक्रा तास्ने, रिल बनाउने चक्कु र सेन्ट्रल ग्रुप कटर, यी कुराहरू, यी औजारहरू चाहिँ फोटो सङ्कलन गर्ने कार्यमा चाहिँ प्रयोग गरिन्छ। प्रश्न 34, पृथ्वी दिवस कहिले मनाइन्छ? पृथ्वी दिवस अप्रिल 22 तारिकको दिन चाहिँ पृथ्वी दिवस मनाइन्छ। प्रश्न नम्बर 35, चितवन राष्ट्रिय निकुञ्ज के को लागि प्रख्यात छ? महत्त्वपूर्ण प्रश्न छ है मित्रहरू, यो इक्जाममा आउन सक्छ। एक सिँगे गैँडा। प्रश्न 36, बाँके राष्ट्रिय निकुञ्जको स्थापना किन गरिएको? बाँके राष्ट्रिय निकुञ्जको स्थापना अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप जैविक मार्ग संरक्षणका लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना गरिएको हो। प्रश्न नम्बर 37, धार्मिक वनको कार्ययोजना कसले स्वीकृति गर्छ? धार्मिक वनको कार्ययोजना चाहिँ जिल्ला वन अधिकृतले चाहिँ स्वीकृति गर्छ। प्रश्न 38, निजी तथा कृषि वन शाखा कुन महाशाखा अन्तर्गत पर्दछ? यो सामुदायिक वन महाशाखा अन्तर्गत चाहिँ पर्दछ। प्रश्न नम्बर 39, रिठ्ठाको अङ्ग्रेजी नाम के हो? रिठ्ठाको अङ्ग्रेजी नाम सोप not हो। प्रश्न 39, ब्रह्मा, विष्णु, महेश्वर बास भन्नाले कुन वृक्षलाई चिनिन्छ? यो बेल वृक्षलाई चाहिँ चिनिन्छ। प्रश्न 41, छटाईका किसिमहरू के के हुन्? छटाईका किसिमहरू यान्त्रिक छटाई, साधारण छटाई र छत्र छटाई गरी छटाईका किसिमहरू हुन्। प्रश्न नम्बर 42, गोडमेल बिरुवामा वृक्षारोपण गरेपछि कति वर्षसम्म गरिन्छ? यो लगभग 3 वर्षसम्म गरिन्छ। त्यस्तै गरी प्रश्न 43, डढेलोको स्रोतहरू के के हुन्? डढेलो के के कारणले लाग्छन् त? माथिका सबै हुन्, जस्तै अक्सिजन, आगोको स्रोत, ज्वलन्तशील पदार्थ, यी सबै हुन् डढेलोका स्रोतहरू। प्रश्न 44, नेपालको कति वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ? नेपालको कति क्षेत्र अतिक्रमणको चपेटामा परेको छ भन्दाखेरि लगभग 1 लाख हेक्टर चाहिँ नेपालको वन अतिक्रमणको चपेटामा परेको मान्न सकिन्छ। प्रश्न नम्बर 45, पशुजन्य पदार्थ के के पर्दछ? पशुजन्य पदार्थमा के के पर्दछ? पशुजन्य पदार्थमा खुर, रौँ, मल, यी तीनवटै कुराहरू चाहिँ पशुजन्य पदार्थमा पर्दछ। प्रश्न नम्बर 46 रहेको छ, जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ? जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर यस भिडियोको तल कमेन्ट गर्नुहोला। धन्यवाद। साथै यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै अन्तमा यदि तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला, किनभने यस्तै खालको अन्य महत्त्वपूर्ण भिडियोहरू मलाई बनाउनको लागि एक खालको हौसला, प्रेरणा मिल्नेछ। त्यो भएर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नलाई तपाईँहरूले मद्दत गर्नुहोला भन्दै अर्को भाग 11 मा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।